हेलो साथीहरू, आज चाहिँ हाम्रो घरमा स्वस्थानी भनेको तेस्रो दिन भइरहेछ। मैले सोचेँ कि म भ्लग बनाऊँ। आउनुहोस्, आज हामी सबैजना मिलेर स्वस्थानी। यसलाई मैले एकछिन यहाँ राख्छु।
अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। चन्दन फूल अक्षता लिएर हात जोड्नुहोस्। एम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त नवबिन्दु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चतीर्थ जलपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सुन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलगैते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्प्रसाद दक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयते। फुल चढाओ।
म कसरी ढोग्ने अब?
तृतीयो अध्याय सती देवी विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंक्षेप छ, तिमीलाई संक्षेपले मात्र भन्दछु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरणीले यथायोग्यले हित गरी पालिराखे। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस् भने र कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापतिको छेउमा कसलाई पठाउँ भनी सबैले मतो गरी नारद मुनि तिमी दक्ष प्रजापति छेउ गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भने। यति देवताहरूका वचन सुनि नारद मुनिले लौ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे। नारदले आफूलाई देवताहरूले पठाएको वृत्तान्त भने। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यति नारदले भने मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद, भलो भन्यौ, धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई यस अमृत रूपी वचनले दिए, एक सती देवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जस जसलाई दिनु भनी भन्नुहुन्छ त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू छेउ जानुहोस् र विवाहको दिन ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म
किन बन्द गरिदिएको?
बन्द गरेको होइन, त्यहाँ अर्को मुटा थियो, त्यसलाई हटाएको।
जान्छु भनी दक्ष प्रजापतिको बिदा मागी स्वर्ग भए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुरा वृत्तान्त बताए। सती देवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिए। अब विवाहको दिन ठहराई पठाउँ भने। यति नारदले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी हामी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए।
दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना कन्या लिई आफ्ना आफ्ना आश्रममा गए। यी वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले म छेउ एक वचन नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई को कन्या देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहिछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। यति ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढेबाट देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी बरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घर पनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेला गरी सोद्धा महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तपाईका घरमा आउनु मेरो अरू केही काम थिएन। तपाईले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर्नुहोस्। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रोधित भई भन्दछन्, हे पापिष्ट, कहाँ मेरी कन्या सतीदेवी तेरा निम्ति योग्य होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा। यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरीमा समाति पठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्यालाई मलाई पारिदेला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्यौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको कुरा, दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा वृत्तान्त बताए र मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए। जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर्नुहोस् भनेर यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पर लगाउँला, सन्देह नगरी बक्स्योस्। म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल हजुर यही राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछ्यौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तपाईले दिने भए माग्छु भने। र दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईले मागेपछि जे सुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, त्यसैले तपाईले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद नगरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको त के राखेको दिनु त थिएन, के गर्नु, मैले बाचामा हारे दिनु पर्यो। ती कन्या तपाईकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि हे विष्णु, तपाई गएको काम कसो भयो भनी आज्ञा भयो र विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए। तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि लिए पनि सराप गरौँला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउला, सराप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उनका आँखा छली तपाईका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त बताउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरी कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथां दक्ष कन्या देवता नामं विवाह वर्णम नम तृतीय अध्याय। श्रोताहरू सबैले पुष्पाञ्जली लिई हात जोड्नुहोला। उपनयन्तु मंगल सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नव नलिन दलनि भेक्षण कृष्ण काले वसन्तु प्रजने पृथिवी सस्यशालिनी देशोयं क्षयरहितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रीण सन्तु पौत्रीण निर्धना साधना सन्तु जीवन्तु शारदा शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देनु तुषार हार धवला या शुभ्र वस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रविधि देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेचडापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण यति समर्पयेत। अन्येन चेष्टा भक्त्या श्रुत उच्चक्रथामिमं मृतं समर्पयामि तत्सर्व श्री स्वस्थानी परमेश्वरी। श्री स्वस्थानी परमेश्वरी नमः। यति भनिसके।